ल हेरौँ ल त के गरेर रहेछौँ। ल स्क्रिन देखिनु भएको सबैले? कुशल ल त्यसो भए हामीसँग यो भयो सबै।
अँ देखेँ।
ल थन्डर क्लाइन्ट भनेर हजुरले थन्डर क्लाइन्ट भन्ने इन्स्टल गर्नुभएको छ कि छैन? अब छ नि होइन सबैको? के भनेको त हाम्रो यहाँ एप डट युजमा हेर्ने भने मैले के गर्छु त, यहाँ गएर मसँग युजर्स छ है, युजर्स छ, मैले गेट गर्न खोजेँ युजर्स छ, युजर्स छ, युजर्स युजर्स युजर्स। ल र युजर्समा हामीलाई आइडी दिउँ। ल हेर्नु त डेटा आइरहेको चाहिँ छैन। युजरको आइडी 1 छ। अब आइडी 1 को डेटा हामीले फेच गर्न खोजिरहेको छ। ल जस्तो मैले 10 गरेँ भने हाम्रो हेरौँ ल के हुन्छ, के भयो, युजर not found रे। ल अब यसले के भनेको त हाम्रो युजर तपाईँको आइडी, मैले आइडी 10 हालेँ र मैले 3 हालेँ भने तपाईँको युजर यसरी आउने भयो। अब डेटा छ भने चाहिँ अब सो हुने भयो, छैन भने चाहिँ जस्तो हामीसँग अहिले 4वटा डेटा छ भने त आइडी 4सम्म। बुझ्नुभयो? बुझ्नुभयो सबैले? ल भनेपछि अब हाम्रो तपाईँको गेटवाला भयो। ल अब यो युजर डिलिट गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो हामीले? जस्तो मैले युजरलाई डिलिट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? Any idea Kushal?
अब डिलिट गर्नु पर्यो भनेपछि सबभन्दा यो फिल्टर हुन्छ, युज हुन्छ क्या।
हेर्नु ल त के हुने रहेछ। हामीसँग के छ त युजर कन्ट्रोलर कहाँ छ? कन्ट्रोलरमा सबैजना हामीसँग कन्ट्रोलर भन्ने छ यहाँ। कन्ट्रोलरमा हामीले तपाईँको आइडी गेट गरेर फेरि अब हामीलाई डिलिट गर्न आइडी चाहिन्छ कि चाहिँदैन? अब जस्तो यहाँ गएर मैले के गरेँ त युजर गरेँ, ल रिक्वेस्ट गरेँ, रेस्पोन्स गरेँ। ल अब हामीलाई के के चाहिन्छ होला त डिलिट गर्नलाई? एनी आइडिया के के चाहिन्छ भन्नु त? ल कुशल
हजुर सर।
के के चाहिन्छ अब हामीलाई? तपाईँको मलाई मानव कुनै पनि युजर जो डिलिट गर्नु छ भने हामीलाई अब के के चाहिने भयो त?
आइडी।
हो आइडी चाहिन्छ। यो आइडी हाम्रो कहाँबाट आउने भयो?
प्यारेन्ट्स।
अघि रिक्वेस्टबाट आउने भयो। ल रिक्वेस्ट प्यारेन्ट्स भनेर यो भयो। अनि हामीसँग यो भएपछि अब अरू के चाहियो त? इन्डेक्स पनि चाहियो। इन्डेक्स, अब इन्डेक्स हाम्रो के हो त? कन्स्ट इन्डेक्स युजर्सबाट मैले इन्डेक्सलाई तपाईँ के गर्नु पऱ्यो, कल गर्नु पऱ्यो यसरी। ल यहाँ गएर चाहिँ म युजरको आइडीलाई, युजरको आइडी छ, एउटा आइडी भयो होइन, इन्डेक्स भयो। ल अब इन्डेक्स भएपछि तपाईँको ल अलिकति if condition लगाउँ। ल जस्तो मैले हाम्रो इफ के छ त, इन्डेक्स बराबर -1 छ भने ल इन्डेक्स छैन भने हाम्रो इन्डेक्स मानौँ, इन्डेक्स छैन भने के हुनु पऱ्यो अब हाम्रो भन्नु त। जस्तो इन्डेक्स हाम्रो हेर्नु 0 0बाट सुरु भएको छ, if index हाम्रो -1 छ भने के हुनु पऱ्यो, के हुनु पऱ्यो भन्नु त। ल कुशल, युजर not found. ल सकिन्छ गर्न अब। ल यो भयो। ल if index छैन भने अब हामी कन्डिसन लगायौँ, युजर छैन भने, युजर छ भने चाहिँ अब के हुनु पऱ्यो, के हुनु पऱ्यो युजर छ भने चाहिँ युजरको आइडी जस्तो 1 छ भने भन्नु त युजरको आइडी मैले हाम्रो इन्डेक्स 0मा युजरको आइडी 1लाई कल गरेँ, इन्डेक्स 0मा युजरको आइडी 1लाई कल गरेँ भने अब हाम्रो आइडी 1 डिलिट हुनु पऱ्यो कि परेन, पऱ्यो कि परेन भन्नु त। ल ल अब यसको लागि चाहिँ हामीले युजर्स भन्ने छ, युजर्सबाट के गर्छ त हामी युजर्सबाट स्प्लाइस भन्ने छ हामीसँग। ल इन्डेक्सलाई कल गर्छौँ एन्ड then एउटा हामीसँग के छ एउटा आइटम डिलिट गर्छौँ। ल ल यति गरेपछि हाम्रो डिलिट हुने भयो। ल सक्सेसफुल्ली। ल ल अब यति गरेपछि हाम्रो राउट्समा गएर के गर्नु पर्यो त, युजर राउटमा गएर डिलिट कल गर्नु पऱ्यो। ल युजर कन्ट्रोलर छ, युजर कन्ट्रोलर छ, युजर कन्ट्रोलरको हाम्रो डिलिट युजर चाहियो। युजर कन्ट्रोलरको मलाई राउटरबाट मैले के गर्छु त डिलिट। ल हेर्नु त अब के भन्छ त युजर्सको आइडी, अब युजर्सको आइडी छ। अब यसले के भन्छ बुझाउनु त मलाई। ल कुशलले, कुशल
अब जस्तो यो राउट भएपछि त्यो डिलिट मेथड भइसक्यो, अनि त्यसपछि त्यो आइडी चाहिँ त्यहाँ आउँछ, अनि यतापट्टिको चाहिँ डिलिट युजर चाहिँ उतापट्टिको फङ्सन कल हुन्छ।
ल
त्यो राउट भयो त्यसपछि।
राउटर डिलिट युजर गरेँ, युजर कन्ट्रोलर छ, युजर डिलिट सक्सेसफुल्ली। अब हाम्रो के गर्नु पर्यो त? अब हामीले थन्डर क्लाइन्टमा गएर जस्तो आइडी 4 डिलिट गर्नु खोज्यो भने डिलिट हुन्छ हुँदैन। ल डिलिट भयो हाम्रो युजर डिलिट सक्सेसफुल्ली भन्ने चाहिँ। अब आइडी हाम्रो तपाईँको 4 भन्ने डिलिट भयो कि भएन? मैले गेट गर्नु खोज्यो भने गेट हुन्छ। ल युजर not found रे। ल भन्दा चाहिँ अब गेट भन्ने छ, गेटमा गएर डिलिट गर्नु पऱ्यो। जस्तो आइडी मैले 3लाई डिलिट गरेँ भने ल हाम्रो युजर डिलिट सक्सेसफुल्ली भनिरहेको छ, ठिक छ। अनि युजर 30 गऱ्यो भने के हुन्छ अब यहाँ भन्नु त? ल मैले युजर 30 गरेर के हुन्थ्यो?
युजर 30 गरेर के हुन्थ्यो?
त्यो कोड देखाउनु न।
भयो सबैको भयो कुशल?
ल भयो, सबैको भयो कुशल?
डिलिट भयो कि भएन?
डिलिट भयो कि भएन?
के इरर आएर यसको स्क्रिन सेयर
के इरर आएर यसको स्क्रिन सेयर गर्नु त प्रितमले?
खै यो डिलिट युजरको यो कोडको फ्लो बुझाइदिनु न।
बुझेन र?
बुझेन र?
यो आइडीसम्म आएको चाहिँ बुझ्यो, त्यसपछि चाहिँ त्यो इन्डेक्स गराउनु भएको छ, त्यसपछि कति युजर डट
यो इन्डेक्स
यो इन्डेक्स भनेको अब हाम्रो इन्डेक्स पनि त थाहा हुनु पऱ्यो त। जस्तो आइडी हाम्रो कुन इन्डेक्समा,
एरेमा
आइडी 1 छ
जस्तो आइडी 1 छ होइन
हजुर
भने
भने आइडी 1 हाम्रो ठ्याक्कै कुन इन्डेक्समा छ भनेर कसरी थाहा हुने? अब इन्डेक्स त फाइन्ड गर्नु पर्ला त, पढेको परेन?
पर्छ कि पर्दैन?
पर्छ कि पर्दैन?
पर्यो।
भनेपछि अब युजरको आइडी मानौँ 1 छ भने 1 इक्वल्स टु 1 भनेपछि तपाईँको इन्डेक्स त त्यसले फाइन्ड गर्नु पऱ्यो कि परेन? युजर्स डट फाइन्ड इन्डेक्स भनेपछि युजरको आइडी 1 छ भने हाम्रो इन्डेक्सको अब त कुन हुनुभयो त? इन्डेक्सको इन्डेक्स हाम्रो कुन छ? 1, आइडी 1।
हामीले त्यहाँ माथि त्यो के अरे एपिआईबाट दिएको र अनि त्यसपछि उता त्यो के अरे डेटाबेसको आइडी चाहिँ माथि इक्वल भएर इन्डेक्समा गयो।
हो।
अनि त्यसपछि चाहिँ यदि माइनस, मतलब कस्तो यो माइनस भनेपछि?
माइनस वान भनेको
माइनस वान भनेको इन्डेक्स छैन भने इन्डेक्स अब हाम्रो इन्डेक्स पोजिसन 1 -1 0बाट सुरु हुन्छ। -1 भनेको इन्डेक्स हाम्रो
माइनस भनेपछि
इन्डेक्स छैन भने हाम्रो युजर not found भने हो क्या।
अनि त्यसपछि स्प्लाइस के अरे स्प्लाइस गर्नुभएको छ नि, कस्तो यो?
स्प्लाइस भनेको इन्डेक्स अब हाम्रो इन्डेक्स पोजिसन 0 छ भने के हुनु त? एउटा आइटम डिलिट हुनु पऱ्यो भनेर स्प्लाइस भन्ने एउटा मेथड लगायो क्या।
ठिक छ।
ठिक छ।
माथिबाट जस्तो अब मैले माथि 2 दिएँ भनेपछि एपिआईमा
इन्डेक्समा 2 एउटा आइटम, इन्डेक्स 2 भएपछि अब हाम्रो एउटा आइटम डिलिट हुनुभयो, इन्डेक्स 2को तपाईँको एउटा आइटम डिलिट हुने भयो भने हो क्या। ठिक छ।
वान भनेदेखि
वान भनेदेखि वान आइटम डिलिट भयो भने हो क्या।
प्रितमको के इरर
प्रितमको के इरर आयो भन्नुभयो?
के भनिरहेको छ?
के भनिरहेको छ सर, पढ्नु त।
Argument
argument handler must be function भने।
एक्सपोर्ट गर्नुभयो?
एक्सपोर्ट गर्नुभयो?
कन्स्ट आइडी छ।
कन्स्ट आइडी छ, request dot params dot dot हो ल, कमा होइन।
प्रितम?
प्रितम?
डट लेख्नु त।
डट लेख्नु त, request dot params dot ID.
Okay, अब रन गर्नु।
ओके, अब रन गर्नु त।
अब के भने अरू?
अब के भने अरू?
अझ इरर भनिरहेको।
अझ इरर भनिरहेको छ।
एक्सपोर्ट गर्नु पऱ्यो।
एक्सपोर्ट गर्नु पऱ्यो त, खै एक्सपोर्ट गर्नु पऱ्यो?
मोड्युलबाट एक्सपोर्ट।
मोड्युलबाट एक्सपोर्ट गर्नु त।
एक्सपोर्ट गर्नु भएको?
हो, एक्सपोर्ट गर्नु त त्यसलाई। अब कोड हेर्नु त, कोड हेर्नु यहीँ गेट युजर आइडी भन्ने छ, गेट युजर बाई आइडीलाई एक्सपोर्ट गर्नु त।
हो, एक्सपोर्ट गर्नु त त्यसलाई। अब कोड हेर्नु त, कोड हेर्नु यहीँ गेट युजर ID गर्नु त।
Equals to
Equals to
get user आयो, ठिक छ, अब हुन्छ ल।
गेट युजर
माथि युजर्सलाई मोडललाई पनि इम्पोर्ट गर्नुपर्छ है, युजर्स भन्ने मोडललाई। टपमा हेर्ने पनि हाम्रो युजर्स मोडल छ, यो वाला पार्ट पनि इम्पोर्ट गर्नु पऱ्यो ल।
ठिक छ, अब हुन्छ ल।
भयो ल।
माथि युजर्सलाई मोडललाई पनि इम्पोर्ट गर्नुपर्छ है, युजर्स भन्ने मोडललाई। टप हेर्ने पनि हाम्रो युजर्स मोडल छ, यो वाला पार्ट पनि इम्पोर्ट गर्नु पऱ्यो ल। भयो ल।
Hello sir.
हजुर।
हेलो।
हजुर हजुर, भन्नु त मनिष।
हजुर। हजुर हजुर, भन्नु त मनिष।
सर मेरो कोडमा नि इरर आइरहेछ।
ल ल, स्क्रिन सेयर गर्नु न।
सर मेरो कोडमा नि इरर आइरहेछ।
ल ल, स्क्रिन सेयर गर्नु न, स्क्रिन सेयर गर्नु त, आवाज आइरहेको मेरो?
स्क्रिन सेयर गर्नु त, आवाज आइरहेको मेरो?
हजुर।
ल ल, स्क्रिन सेयर गर्नु।
ल ल, स्क्रिन सेयर गर्नु।
भयो।
ल आयो, ठिक छ, भयो भयो।
ल आयो, ठिक छ, भयो भयो।
के भनेको छ error?
के भनेको छ error?
Const express user route, user routes हो नि त, user routes.
Const express user route, user routes हो नि त, user राउट्स।
app dot युजमा हेर्नु त,
एप डट युजमा हेर्नु त,
युजर राउट्स।
त्यही हेर्नु न, युजर राउट्स भनेर कन्स्ट
युजर
त्यही हेर्नु न, युजर राउट्स भनेर कन्स्ट युजर राउट्स गर्नुभएको छ, एप डट युजमा युजर राउट गर्नुभएको छ।
युजर राउट्स गर्नुभएको छ, एप डट युजमा युजर राउट गर्नुभएको छ।
जेसमा
अहिले कोडमा हेर्नु,
केमा सर?
अहिले कोडमा हेर्नु त,
अहिले कोडमा हेर्नु न,
सर्भर।
अहिले कोडमा हेर्नु न,
युजर राउट्स हुन्छ ल, एप डट use, app dot युजमा user routes हुन्छ ल, युजर राउट्स।
युजर राउट्स हुन्छ ल, app डट युजमा युजर राउट्स हुन्छ ल, युजर राउट्स।
त्यहाँ होइन, त्यहाँ होइन,
त्यहाँ होइन, त्यहाँ होइन,
त्यो होइन, त्यसको एप डट युजै हुन्छ।
त्यो होइन, त्यसमा एप डट युजै हुन्छ।
हजुरको यता स्ल्यास पछि क्या, स्ल्यास पछि हेर्नु, स्ल्यास कमा अनि युजर राउट्स अब भयो ल।
हजुरको यता स्ल्यास पछि क्या, स्ल्यास पछि हेर्नु त, स्ल्यास कमा अनि युजर राउट्स अब भयो ल।
युजर राउट छ सर।
अब गर्नु त, अब रन भयो,
भयो।
हो।
रन गर्नु त,
भइरहेको छैन सर।
रन गर्नु त।
के भन्दा इरर पढ्नु त।
के भन्दा एरर पढ्नु त?
ल त्यसो भए युजर राउट हो नि त, युजर राउट देखाइरहेको छ त्यहाँ त।
ल त्यसो भए युजर राउट हो नि त, युजर राउट देखाइरहेको छ त्यहाँ त।
युजर राउट छ sir.
युजर राउट्स के, युजर राउट्स गर्नु न, युजर राउट्स
User route के, युजर राउट्स गर्नु न, युजर राउट्स।
युजर राउट। अरू यस।
यस गर्नु त, अब हुन्छ।
यस गर्नु ल अब हुन्छ।
User routes requires dot slash route, user routes import गर्नुभएको छ तपाईँले?
User routes requires dot slash routes. User routes import गरेर भएको छ तपाईँले?
युजर राउट्स खोइ, युजर राउट्स देखाउनु त मलाई।
युजर राउट्स खै, युजर राउट्स देखाउनु त मलाई।
यहाँ छ नि युजर राउट, युजर राउट।
कोड देखाउनु, कोड युजर राउट्सको ल।
कोड देखाउनु, कोड युजर राउट्सको ल।
यति हो कोड।
यति हो कोड।
हजुर।
युजर कन्ट्रोल देखाउनु,
युजर कन्ट्रोल देखाउनु, युजर कन्ट्रोलर।
अब त्यो अघि राउट्समा जाउनु, राउट्समा त्यो उयो गर्नु, राउट्समा जानु होइन, युजर राउट्समा देखाउनु त, भर्खरको अघिको।
अब त्यो अघि राउट्समा जाउनु, फेरि राउट्समा त्यो उयो गर्नु भएको रहेछ। राउट्समा जानु होइन, युजर राउट्समा देखाउनु त, भर्खरको अघिको।
अब त्यहाँ हेर्ने हो भने
त्यहाँ हेर्ने हो भने तपाईँले कन्ट्रोलर भन्ने छ, त्यो कन्ट्रोलर भन्ने छ नि, गेट युजर बाई आइडीवाला त्यो काट्नु त त्यसलाई।
गेट युजर बाई आइडीवाला तलको
तलको तलकोवाला।
Const get user by ID भनेर काट्नु, किनकि हजुरले त्यो युजर कन्ट्रोलरबाट गेट युजर बाई आइडी नै कल गरिसक्नु भएको छ नि त।
आइडी कल गरिसक्नु भएको छ नि त, हो त्यो चाहिँदैन अब हामीलाई।
काट्नु त पुरै।
काट्नु त पुरै।
अब हेर्नु त।
अब हेर्नु त।
लोड गर्नु त, लोड गर्नु अब।
लोड गर्नु त, लोड गर्नु अब।
भएन।
Router dot user
Router dot user controller dot get user ID.
Sir, के यसको पाथमा केही
हजुर।
मिस्टेक छ?
हजुर।
यसको पाथमा केही मिस्टेक छ? कन्ट्रोलर यहीँ हुनुपर्छ, युजर राउट यहीँ हुनुपर्छ। यो एकचोटि हेरिदिनुहोस् न।
युजर
पाथ त्यो।
डट पाथ, त्यो
डट पाथ, त्यो पाथ नमिले हो किन? फेरि सुरुदेखिको इम्पोर्ट गर्नु त।
पाथ त किन डट डट
पाथ त किन डट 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 छ त धेरै?
फेरि सुरुदेखि गर्नु त।
फेरि सुरुदेखि गर्नु त।
पाथलाई फेरि इम्पोर्ट गर्नु त।
पाथलाई फेरि इम्पोर्ट गर्नु त, त्यो डट डट डटवालालाई फेरि इम्पोर्ट गर्नु त।
डट डटवालालाई।
यो वालालाई।
युजर कन्ट्रोलर रिक्वायर छ, सबै काटेर फेरि एकचोटि इम्पोर्ट गर्नु ल।
त्यो काटेर इम्पोर्ट गर्नु।
त्यो काटेर इम्पोर्ट गर्नु न फेरि, हो त्यसलाई काट्नु त कन्ट्रोलरवालालाई।
अब फेरि इम्पोर्ट गर्नु त।
अब फेरि इम्पोर्ट गर्नु त डबल कोटेसनभित्र
user controller
user controller
equals to
equals to
require.
Require.
Request हुन्छ कि रिक्वायर हुन्छ?
त्यही हो।
त्यही हो त। अब ट्याब थिच्नु, ट्याबलाई थिच्नु त।
ट्याबलाई आउँछ कि आउँदैन?
आउँछ कि आउँदैन पहिला चेक पनि गर्नु पऱ्यो ल।
ल अब गर्नु त।
ल अब गर्नु त।
त्यो इम्पोर्ट भएको राम्रो।
त्यो इम्पोर्ट भएको राम्रो, इम्पोर्ट भएको छ कि छैन भन्ने कुरा चाहिँ।
सर्भर।
सर्भर स्रिभर भयो, सर्भर भयो।
Node server.
Node server dot JS. ओहो, require dot
User route.
User routes dot JS.
User राउट्समा।
User राउट्समा error देखाइरहेको छ।
युजर
त्यो युजर कन्ट्रोलर छ, त्यो युजर कन्ट्रोलर डट पछि जुन गेट युजर बाई आइडी छ, काट्नु त त्यसलाई।
अब फेरि इम्पोर्ट।
अब फेरि इम्पोर्ट गर्नु त, डट डट पछि फेरि लेख्नु त, गेट युजर बाई आइडी लेख्नु त।
गेट लेख जी।
गेट लेख जी, गेट कन्ट्रोल स्पेस गर्नु त, कन्ट्रोल स्पेस।
Control space.
Control space.
खै त गेट युजर।
खोइ त गेट युजर बाई आइडी आएको खोइ त? गेट युजर बाई आइडी नै आएको छैन।
हाम्रो गेट युजर
हाम्रो गेट युजर बाई आइडी नै आएको छैन। तपाईँले इम्पोर्ट गरे भएको छैन त्यो।
युजर
युजर कन्ट्रोलर भन्ने छ।
युजर कन्ट्रोलर कहाँबाट इम्पोर्ट हुन्छ?
युजर कन्ट्रोलर।
युजर कन्ट्रोलर इम्पोर्ट गरे भएको छैन जस्तो लागिरहेको छ तपाईँको।
हजुर, त्यो भिएस कोडमा अलिक प्रब्लम थियो, त्यसो भएर अनइन्स्टल गरेर फेरि इन्स्टल गरेको छु।
यसो गर्नु त।
यसो गर्नु त, त्यो कन्ट्रोलर त्यो फेरि एकचोटि कन्ट्रोलर इम्पोर्ट गर्नु ल।
म्यानुअली।
म्यानुअली फेरि।
डबल कोटेसनमा।
डबल कोटेसनमा काट्नु त।
डबल
डबल कोटेसन भित्रबाट काट्नु त।
माथिको।
माथिको।
उताबाट एक्सपोर्ट भयो कि नै?
मोड्युल
छ।
मोड्युल डट एक्सपोर्ट।
एकछिन मजाले इम्पोर्ट।
एकछिन मजाले इम्पोर्ट गर्नु ल, त्यो इम्पोर्टै भएको छैन जस्तो लागिरहेको। कन्स्ट कन्ट्रोलर रिक्वायर गर्नु।
एक्सपोर्ट भएको।
एक्सपोर्ट भएको गेट युजर आइडी छ, गेट युजर आइडी।
फेरि इम्पोर्ट।
भएछ सर?
फेरि इम्पोर्ट गर्नु।
इम्पोर्ट गर्नु युजर राउट।
इम्पोर्ट गर्ने युजर राउट्समा इम्पोर्ट गर्नु त। इम्पोर्ट गरेर नमिल्ने नमिल्ने हुनसक्छ क्या।
म्यानुअली गर्नु ल अब।
म्यानुअली गर्नु ल अब।
युजर
कन्स्ट युजर कन्ट्रोलर भनेर गर्नु त।
कन्स्ट युजर
कन्स्ट युजर कन्ट्रोलर।
आफै टाइप गर्नु, आफै।
आफै टाइप गर्नु, आफै टाइप गर्नु।
Controller.
Controller.
Require.
Require.
Bracket open small.
Bracket open, small bracket open.
Dot dot.
Dot dot.
Controller भन्ने आएको छ?
कन्ट्रोलर भन्ने आएको छ त्यहाँ?
छैन, कन्ट्रोलर भन्ने आएको।
कन्ट्रोलर भन्ने आएको छैन त्यहाँ।
सर जसमा
ब्याक आउनु, ब्याक आउनु, ब्याक आउनु त। कन्ट्रोलर भने ट्याब कन्ट्रोल स्पेस गर्नु त।
सर त्यो गेट युजरलाई सिधै डाइरेक्ट इनपुट गराउँदा हुन्न र?
त्यसको लागि त्यो चाहियो नि त, कन्ट्रोलरबाट आउनु पऱ्यो नि त।
सर मैले त त्यो त्यस्तो त्यो गराएको छैन सर, सिधै सिधै मैले त्यो भित्रको त्यो फङ्सनलाई मात्रै सिधै उ गरेको छु।
त्यही त, कन्ट्रोल यो इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट गर्नले एकदम इम्पोर्टेन्ट पार्ट हो। अब कन्ट्रोलर भन्ने नै आएन तपाईँको। डट डट गर्नु त।
मैले नगराएर गराएको छु त्यस्तो।
हो र? डट स्ल्यास गर्नु त। कन्ट्रोलर आयो, आयो त, कन्ट्रोलर आयो त।
आयो सर।
कन्ट्रोलर थिच्नु, स्ल्यास गर्नु त, आयो। ल यसरी आइरह त। युजर कन्ट्रोलर डट, अब हाम्रो डट गेट पछि जानु त। डट पछि युजर कन्ट्रोलर भन्ने राउटर डट गेट छ। त्यो अब गेट युजर बाई आइडीलाई इम्पोर्ट गर्नु पऱ्यो। अब गेट युजर बाई आइडी माथि माथि user controller dot get user. अब त्यो कन्ट्रोल स्पेस गर्नु पऱ्यो ल, आउँछ कि आउँदैन थाहा हुन्छ नि। कन्ट्रोल स्पेस गर्नु त। गेट युजर बाई आइडी खोइ त आएको? हो त्यही हो, गेट युजर बाई आइडी त्यही हो ल।
आएन सर, कन्ट्रोल स्पेस गर्दा।
ओ किन आएको त?
सिधै गेट युजर आइडी मात्र हान्दा आइहाल्छ कि त्यो अगाडिको युजर कन्ट्रोल मिलाइदिने, त्यसरी पनि
गेट युजर आइडी के छ हेर्नु त्यहाँ नाम के छ? युजर उसमा के छ नाम?
हजुर।
कन्ट्रोलरमा के छ नाम हेर्नु त।
कन्ट्रोलरमा गेट युजर बाई आइडी छ।
त्यही त हो नि, गेट युजर बाई आइडी पनि चाहिन्छ त।
यहाँ एक्सपोर्ट भइहाल्छ, भएछ, यहाँ आइरहेको छैन सर यसमा त।
किन आएको त नि? ल लेख्नु त, पुरै सेम टु सेम लेख्नु त। कता मिस्टेक भयो त नि?
युजर।
ल अब गर्नु त। User control is not defined रे।
Get user by controller dot.
A C small भयो नि त, सी स्मल भयो, स्मल सी भयो, सी क्यापिटल गर्नुपर्छ माथि। ल ठिक छ ल।
यहाँको माथि छ। यहाँ छ।
अब गर्नु न। फेरि गर्नु त, नोड गर्नु त। सी क्यापिटल, सी क्यापिटल भयो। माथि त्यो सी स्मल माथि हेर्नु, क्यापिटल र स्मलले फरक पार्छ है, स्मल र क्यापिटलले फरक पार्छ भनिरहेको छु मैले।
क्यापिटल छ यहाँ। क्यापिटल छ ल, क्यापिटल थियो।
नै हामीले त्यो कन्स्ट भनेर त्यो भेरिएबलमा राखेका छौँ नि त, त्यस कारणले त्यही नै राख्नुपर्छ तपाईँको तल।
त्यहाँ सी छ, यहाँ स्मल क्यापिटल सी छ, अनि कहाँबाट हुन्छ त?
सर दुवै सर क्यापिटल छ सर।
माथि माथि।
माथिको त्यो अहिले भयो खै, अहिले खै गर, त्यो गर्नु पर्दैन।
त्यसलाई त के गर्नु पर्यो त? यतापट्टि कन्स्ट डिक्लेयर गर्नु भएको छ, भेरिएबल डिक्लेयर गर्नु भएको छ त यता कन्स्ट युजर कन्ट्रोलर।
नै त्यो क्यापिटल गर्ने त्यो उताबाट
सर माथिको कि
हजुर, पछि के कन्स्ट पछि त युजर त्यो भेरिएबलको नाम के छ?
ओ यहाँको।
कन्स्ट पछि भेरिएबलको नाम के छ हेर्नु त।
User controller.
हौ, त्यो सी छ स्मल छ क्यापिटल छ?
स्मल छ सर।
स्मल छ भने चाहिँ क्यापिटल गर्नु परेन। ल।
हजुर, यहाँ स्मल हुन्छ, यहाँ के हुन्छ, स्मल हुन्छ क्यापिटल हुन्छ?
भयो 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 भयो, के गर्नु पर्दैन अब। अझै यो हुन्छ जस्तो लागेन मलाई।
फेरि हुन्छ कि
हुँदैन सर, भएन।
नै माथि त्यो इनपुट गरेको छ नि, त्यो चाहिँ फेरि स्मल किन बनायो माथि यता हो त्यो क्यापिटल गराउनु
क्यापिटलै थियो।
उताबाट आउने त।
युजर कन्ट्रोलर हेर्नु त के छ?
यो स्मल छ, यो युजर कन्ट्रोलरमा क्यापिटल छ सर, यो क्यापिटल छ।
तपाईँको लास्टै डिजाइन गर्नुहुन्छ। अब गर्नु त, युजर कन्ट्रोलर आइरहेको त। फेरि नोट गर्नु त, किन युजर कन्ट्रोलर छैन भनिरहेको छ?
तपाईँको भिएस कोडै उडाउने बेला भएर रहेछ। Argument handler must be function भनेको त।
नै एकछिन त्यो युजर तल त्यो राउटमा
हजुर।
त्यो एकछिन खै इरेज गराउनु, त्यो डट गराएर उ गराएको नि, त्यो गराएर अनि त्यसपछि कन्ट्रोल त्यो स्पेस दबाएर उ गर्नु।
अरू सबैको भइरह।
हामीहरूको सर भइरहेको थियो, तर त्यो युजर कन्ट्रोल चाहिँ जस्तै त्यो अनुसारले पनि हुने रहेछ होइन?
आइडी
अब्जेक्ट जसरी
युजर आइडी युजर कन्ट्रोलबाट गऱ्यो भने सजिलो हुन्थ्यो क्या।
ए मैले सर सिधै
अब के मिस्टेक छ हेर्नु त, त्यो फेरि मोडल्स इम्पोर्ट गरेर नभएको हुनसक्छ। त्यो मोडल्स इम्पोर्ट गरेको भएको छैन किन?
त्यसरी त्यो चाहिँ सही जस्तो लाग्यो, तर त्यो माथिपट्टिको त्यो खै मेरो पनि त्यस्तै प्रब्लम आएको थियो कि सिधै त्यो गेट युजर भन्ने छ नि, त्यो युजर बाई आइडी, त्यसलाई सिधै इम्पोर्ट गराए त्यो के अरे इम्पोर्ट गराउँदा हुन्थ्यो कि भन्ने।
गर्न ट्राई गर्नु त, त्यो ट्राई गर्नु त ल, कसरी सिकाइदिनु त ल कुशल। मनुष्य फेरि गर्नु त ल, एकछिन सेयर गर्नु त।